दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल our भ्युजमा। सधैँ जस्तै रोचक र समसामयिक विषय लिएर आज पनि म उपस्थित भइसकेको छु। कृपया तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आउनुहोस् आजको विषयमा चर्चा गरौँ। जनतालाई सेयर धनी बनाउने 10 कित्ते नीति किन हटाउन खोज्दैछ त नेपाल धितोपत्र बोर्डले? आउनुहोस् यस विषयमा चर्चा गरौँ। प्राथमिक सेयर आइपिओ न्यूनतम 10 कित्ता भर्न पाइने व्यवस्था हटाउने उद्देश्यले नेपाल धितोपत्र बोर्डले अध्ययन समिति नै बनाएको छ। सर्वसाधारणको पहुँच सेयर बजारलाई पुर्याउने 10 कित्ते नीतिको ठूला लगानीकर्ताले विरोध गर्दै आएका थिए। तिनैलाई बल पुर्याउने गरी धितोपत्र बोर्डले अध्ययन समिति बनाएपछि यसबारे बहस सुरु भएको छ। आइपिओ बाँडफाँड क्रममा 10 कित्ताका दरले सकेसम्म धेरैलाई दिनुपर्ने धितोपत्र बाँडफाँड निर्देशनमा उल्लेख छ। सर्वसाधारणलाई जारी भएको सेयर संख्यामा भर्ने जति संख्याले 10 कित्ताका दरले दिन पुग्छ भने दिने भए नभए गोला प्रथाको तर्फबाट 10 कित्ता दिने निर्देशनको व्यवस्था रहेको छ। यो व्यवस्थाले पुँजी बजारमा सहभागिताको संख्या बढाएको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार अहिले सेयर भर्नका लागि चाहिने डिम्याट खाता खोल्नेको संख्या 60 लाख नाघेको छ। यद्यपि कतिपय दुई वा दुईभन्दा बढी पनि खाता रहेका छन्। प्राथमिक बजारमा आइपिओ भर्नेको संख्या करिब 15 लाख हुने गरेको छ। धेरैले आइपिओ भर्दा त्यही 10 कित्ता सेयर पाउन पनि मुस्किल पर्ने गरेको छ। न्यूनतम आइपिओ भर्न पाउने संख्या हटाउने वा 10 भन्दा माथि 20, 50 वा 100 कायम गर्ने भन्ने विषयमा अध्ययन गर्न र सुझावका लागि समिति गठन गर्ने बोर्डले जनाएको छ। बोर्डको विज्ञ सञ्चालक भोलानाथ ढुङ्गानाको संयोजकत्वमा गठित समितिले अर्को सञ्चालक प्रवीण कुमार झा, कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ र डेपुटी कार्यकारी निर्देशक अम्बिका प्रसाद गिरी सदस्य रहेका छन्। गर्न पर्ने धेरै काम थाती राखेर 10 कित्ते प्रावधान हटाउन पुनरावलोकन समिति गठन गर्ने धितोपत्र बोर्डले किन लागिरह्यो, यसमा भने जनमानसमा धेरै चासो बढेको छ। समिति केही लगानीकर्ता र सेयर बजारको मूल्य निर्धारण गर्न खोज्ने पक्षले 10 कित्ते प्रावधान हटाउन बोर्डलाई दबाब दिएपछि बोर्डले समिति गठन गरेको कतिपयको आरोप रहेको छ। बोर्डका तत्कालीन अध्यक्ष रेवती बहादुर कार्कीले पालामा 2075 चैतदेखि ल्याइएको यो व्यवस्था अल्पकाललाई भनेर ल्याइएको थियो। तर यसले पुँजी बजारमा विस्तार बढाउन मद्दत पुगेपछि अन्ततः करिब 5 वर्ष लागिसकेको छ यस व्यवस्थाको। 10 कित्तेको प्रावधानका कारण अहिले गृहिणीहरू, विद्यार्थीहरू, मजदुरले पनि केही आम्दानी गर्न सकेका छन्। पूर्व अध्यक्ष डाक्टर कार्कीले भने, पुँजी बजारमा धेरै विद्यार्थीले लगानी गर्दै सिक्ने बुझ्ने मौका पाएका छन्। यो हटाउनु पर्ने बेला भएको छैन। आफूले आफ्नो कार्यकाल सम्हाल्दा पनि 10 कित्ते व्यवस्था गलत रहेको भन्दै ठूला लगानीकर्ता र कर्मचारीले नै दबाब दिने गरेको उनीहरूको स्मरण रहेको छ। सबै आइपिओमा खुल्ला मूल्य निर्धारण विधि र बुक ब्रिफिङ प्रक्रिया अपनाउन थालेपछि मात्रै यो हटाउनु उपयुक्त हुने उनले बताएका छन्। अहिले पनि यो बुक बिल्डिङमा न्यूनतम 50 कित्ताको व्यवस्था रहेको छ। ठूला लगानीकर्ताको दबाबमा बोर्डले 10 कित्ते प्रावधान हटाउन खोजेको उनको टिप्पणी रहेको छ। हामी ठूलाले मात्रै आइपिओ भर्न पाओस्, यो बजार हाम्रो मात्रै हो भन्ने ठूला लगानीकर्ताको मान्यता रहेको छ। उनले भने, बजारमा कम्पनी सूचीकृत भएपछि उनीहरूले नै मूल्य निर्धारण गर्न खोज्दछन्। सेयर बजारका केही लगानीकर्ता 10 कित्ते व्यवस्था हटाउनु पर्ने जोड दिन्छन् भने 10 कित्ते मात्रै भन्दै आएका साना लगानीकर्ताले यो प्रावधान उपयोगी रहेको पनि बताउँछन्। समितिका सदस्य तथा नेपाल धितोपत्र बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठले 10 कित्ते प्रावधान राम्रो र नराम्रो दुवै पक्षलाई अध्ययन गर्ने समिति बनाएको बताए। एउटा व्यवस्था सधैँभरका लागि नहुन सक्छ, तसर्थ देशमा केही कसरी परिमार्जन गर्न सकिन्छ भनेर अध्ययन गरी सुझाव दिन समितिले बनेको हो। उनले भने, 10 कित्ते प्रावधानको साटो अरू राम्रा विकल्प पनि आउन सक्छन् भने यही 10 कित्तेको प्रावधान उपयुक्त देखिएमा यही व्यवस्था लागू हुन सक्छ। पुनरावलोकन गर्ने भन्दैमा हटाउन लागि अर्थ चाहिँ बुझ्न नहुन उनको भनाइरहेको छ। 10 कित्ते प्रावधानले सेयर सम्बन्धी केही जानकारी नभएका पैसा कमाइन्छ भन्ने भरमा जो पनि आइपिओमा लाग्ने गरेको उनले बताए। यसले प्राथमिक बजारको स्वास्थ्य प्रणालीमा असर परेको उनले बताए। जोखिम बुझ्दै नबुझेर आफ्नो नियमित काम छाडेर पनि जो पनि सेयरतिर लाग्न थाले। 10 कित्ताका लागि त जोखिमबारे अध्ययन गर्ने आवश्यकता पनि ठान्दैनन्, उनले भने। जाबो शम्भो इन्टरप्राइज कम्पनीका अध्यक्ष अजय सिंह थापा 10 कित्ते प्रावधान हटाउनुपर्ने जरुरत भइसकेको बताउँछन्। सेयरको अर्थ नबुझेकाहरू पनि पैसा कमाइन्छ भनेको भरमा आइपिओ भर्न थाले। उनले भने, हरेकका आफ्नो व्यवसाय हुन्छन्। जसको सिप, ज्ञान, विषय छ त्यही व्यवसाय पेसा गर्नु राम्रो हो। पुँजी बजारमा त त्यस्तै हो। लगानी गरेर सेयर लगानी गरिने भनेको सेयर नागरिकता दिए जस्तो होइन। सेयरको अर्थ नबुझेकाहरू पनि पैसा कमाइन्छ भनेका भरमा आइपिओ भर्न थाले। उनले भने, हरेकका आफ्ना व्यवसाय पेसा हुन्छन्। जसको ज्ञान, सिप जे विषय छ त्यही व्यवसाय पेसा गर्ने हो। पुँजी बजार पनि त्यस्तै हो। लगानी गरिने सेयर भनेको नागरिकता दिए जस्तो होइन। 1000 सेयरभन्दा सर्वसाधारणले जोखिम नै नठानेपछि खराब कम्पनीको पनि सेयर बिक्री हुने परिपाटी बनेको र बजार खराब कम्पनीले उपस्थिति बढाएको उनको टिप्पणी रहेको छ। कम्तीमा 1000 किता भर्ने व्यवस्था गर्ने हो भने 10,000 लगानी गर्न भनेपछि जोखिम हुन्छ भन्ने ठान्नेहरू लगानी गर्दैनन्। कम्पनी नै खराब रहेछ भने त झन कसैले आइपिओ नै किन्दैनन् र आइपिओ नै नकिन्ने भएपछि खराब कम्पनी अझै हच्किन्छन्। यस्ताले अन्ततः प्राथमिक बजारलाई स्वास्थ्य बनाउने दावी गरेका छन्। उनका अनुसार आइपिओ बिक्री हुने निश्चित जस्तै भएपछि अहिले जतिसुकै कम्पनी पनि मर्चेन्ट बैंकहरूले ओभरराइट गरिदिने गरेका छन्। आइपिओ बिक्ने भएपछि अन्डरराइटिङ गर्ने खराब कम्पनीले पनि जोखिम उठाउनु परेन। उनीहरू पनि कमाई गर्न मात्रै केन्द्रित भए। अन्डरराइटिङ गरेर आइसकेका कम्पनीलाई बोर्डले पनि रोक्न मिलेन। यसले यस्ता कम्पनीलाई पनि ऋण तिर्नका लागि पैसा उठाउन माध्यम आइपिओ बन्यो। उनले भने, अहिले खराब कम्पनीले पनि आइपिओ बिक्छ भन्दै जारी गर्ने गरेको र त्यो कम्पनीको दोस्रो बजार सूचीकृत नभई राम्रा कम्पनीमाथि दबाब पुग्ने गरेको जानकार बताउँछन्। थोरै सेयर सङ्ख्या भएपछि दोस्रो बजारमा कुनै समूहले ती खराब कम्पनीको मूल्य पनि उचाल्ने क्षमता राख्छन् र त्यसको बजार विकृति मौलाउने कतिपय लगानीकर्ताहरूको भनाइ छ। आइपिओ मात्रै भर्ने गरेको कतिपय सर्वसाधारणले भने 10 कित्ताको प्रावधान राम्रो रहेको औँल्याउँछन्। लगानी भनेको 1000मा हुन सक्छ, 1 अर्ब पनि हुन सक्छ। लगानी रकम अनुसार जोखिम पनि धेरै थोरै हो। आइपिओ भर्दै आएका बिबिए दोस्रो सेमेस्टर अध्ययनरत पुकर खकुरेलले भने, आइपिओमा 1 लाख लगानी गर्ने पनि नपाउने, 1000 लगानी गर्नेले पनि पाउन सक्ने व्यवस्था भएपछि ठूला लगानीकर्ताको जोडबल हटाउनतिर लागेको हुन सक्छ। खराब कम्पनी भएको अवस्थामा जोखिम पनि धेरैलाई बाँडिने भएकाले कसैले आत्तिन मान्नु नपर्ने उनको भनाइ छ। घोराही सिमेन्ट आइपिओ भन्दा मूल्य तल झरेर पनि त बेचियो नि। घोराही सिमेन्टको आइपिओ मूल्यभन्दा तल झरेर नि बेचियो नि। 10 कित्तेले पनि जोखिम त लिए। जोखिम बाँडिनु भनेको त झन् राम्रो हो, उनले भने। दोस्रो बजारमा 10 कित्ता सेयर किन्न पाइने व्यवस्था रहेकाले प्राथमिक बजारमा पनि 10 कित्ताको व्यवस्था कायम राख्नुपर्ने उनको भनाइ छ। हस् त दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै सन्देशमूलक जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।